तपाईँको खास समस्या चाहिँ के थियो अरे भनिदिनुहोस् त।
मेरो समस्या चाहिँ खासमा चाहिँ सर के छ भनेदेखि मेरो परिवार
उम्,
यो 2022 साल जेठ 29 गते निस्की घरदेखि निस्की होइन, बिना सल्लाह बिना अनुमति बेगर घर छोडेर हिँडेको र बालबच्चा सानो बालकलाई छोडेर हिँडेको र काठमाडौँ गएर चाहिँ अब उहाँ चाहिँ अब विदेश जान्छु भनेर गएको मान्छे, तर उहाँको बोयफ्रेन्ड बोलाएर काठमाडौँमा सँगै बसेको भन्ने कुरा सुन्नुमा आयो।
उम्, उम्, अँ,
त्यसै आफ्नो मेरो छोरी पनि के काठमाडौँ भएको र उहाँको दिदी पनि काठमाडौँ भएको, तर उहाँको रुममा नगएको र यो हाम्रो सम्पर्कमा पनि नआएको हुँदा उहाँ चाहिँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ र त्यो जुन उसको बोयफ्रेन्डसँग हिजो 4 गते जेठ 4 गते सँगै बसेको प्रमाणहरू मसँग छ सर, त्यति नै।
अँ, अँ, अँ। ए, भनेपछि विदेश जान्छु भनेर हिँडेको, अहिले बोयफ्रेन्डसँग बसेको?
हजुर, बोयफ्रेन्डसँग हिजो सँगै बसेको प्रमाण मसँग छ सर।
ए, तपाईँसँग सँगै बसेको प्रमाण छ?
हजुर, भोइस मेसेज छ मसँग।
होइन, विदेश चाहिँ किन पठाउन लाग्नुभयो?
विदेश चाहिँ अब मैले पठाएकै छैन। अब यो हाम्रो दुईजना परिवारभित्र सरसल्लाह बेगर उहाँ आफ्नै मनले आफ्नो खुसीले घरदेखि निस्केको छ। विदेश मैले पठाएको छैन, किन म आफै विदेश आएको छु, मेरो परिवारको सुख दुःख हर कुराहरू हेर्छु भने उनीहरूको सपना पुरा गर्नलाई म विदेश आएको छु सर।
उम्,
तर मेरो हर कुरामा मलाई चाहिँ होइन धोका दिँदै दिँदै आएको अब छ भन्न, त्यसैले म अन्यायमा परेको छु। अन्याय भएको हुनाले यही न्युज मार्फत होइन, यो मिडिया मार्फत चाहिँ मलाई न्याय पाउनुपर्छ।
उम्, उम्,
र हिजो जेठ 4 गते बोयफ्रेन्डसँगै सँगै एउटै रुममा बसेको यथेष्ट प्रमाणहरू हामीसँग छ र उहाँ
अँ। अब प्रमाण नै छ भनिसके पछाडि त होइन, अब गाह्रै हुने भयो त हो।
उहाँको बोयफ्रेन्डलाई नै जिम्मा दिनुपर्छ, कारवाही गर्नुपर्छ।
अनि कस्तो सल्लाह बिना तपाईँको श्रीमती काठमाडौँ गएको?
सल्लाह बेगर सर, सल्लाह छैन, किनभने त्यति सानो बालकलाई छोडेर कहाँ म पठाउन सक्छु?
के तपाईँहरू बिच झगडा चलेको थियो कि? नत्र त एउटा श्रीमान श्रीमती बिच त हुनुपर्ने सल्लाहहरू हुन्छ होइन, धेरै कुराकानीहरू हुन्छ।
छैन, झगडा त्यस्तो हामी परिवारभित्र कहिले पनि भएको छैन।
उम्,
तर के रहेछ भन्दाखेरि उहाँको मेरो परिवारको चाहिँ विचारहरू नाठोसँग लागेको बोयफ्रेन्ड बनाएको रहेछ भित्रभित्र। त्यही भएको हुनाले चाहिँ उहाँले चाहिँ बोयफ्रेन्डले नै दुबई जान्छु होइन कतार पठाइदिन्छु भनेर चाहिँ उनीहरूले बोलेकोहरू मसँग प्रमाण छ।
उम्। ए ए ए,
उनीहरूले पैसा पठाइदिएको प्रमाण मसँग छ होइन।
बोयफ्रेन्ड नै हो त उसको?
यो नाटक
बोयफ्रेन्डै हो त तपाईँको श्रीमतीको?
एकदम बोयफ्रेन्डले मसँग यथेष्ट प्रमाण छ, पैसा पठाएको पनि प्रमाण छ होइन, मेसेज गरेको पनि छ, भोइस मेसेज गरेको छ।
पैसा कसले, तपाईँको श्रीमतीले पठाएको कि?
अनि उसैले बोलाएर त्यो उसको बोयफ्रेन्डले चाहिँ मेरो श्रीमतीले पठाइदिएको
ए, किन तपाईँले पठाउनु हुन्न थियो र?
पैसा म पठाइराखेको छु, तर मैले ढाँटेर जस्तो मेरो आँखा खोलेर चाहिँ पुछाउनु लाग्दो रहेछ।
ए के?
अनि भित्रभित्र मेरो बोल्दा
अँ। ओहो।
भित्रभित्र उनीहरू बोल्दा होइन, अब त्यो प्रमाण मसँग छ।
अँ,
अब कानुनी रूपमा चाहिँ अब प्रशासनमा पनि यो पेस्ने हो, किन प्रमाण मसँग छ। उसले चाहिँ आफ्नो कर्तव्य भुलेको होइन, आफ्नो जिम्मेवारीभन्दा आफ्नो सानो काखे बालक छोडेर गइसकेपछि होइन मैले एउटा एक्सन लिनैपर्छ सर होइन।
अँ।
तपाईँको न्युजबाट
तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
प्रतिमा थोक्ल्याङ खास थर चाहिँ होइन, तर उहाँ विवाहित दोस्रो विवाह भएको अवस्थाले गर्दाखेरि प्रतिमा आङथुपो छ अहिले चाहिँ होइन, खासमा चाहिँ प्रतिमा थोक्ल्याङ हो सर।
ए, प्रतिमा अहिले केटो आङथुपो चाहिँ हो?
आङथुपो होइन, आङथुपोसँग डिभोर्स भइसकेको होइन परे होइन। अब त्यसो बेमा चाहिँ लगभग त्यो मिलन राई भन्नेसँग अब उनीसँग सम्बन्ध छ हिजो होइन।
ए होइन, पहिला चाहिँ पहिलो श्रीमान चाहिँ को भन्नुभयो?
अब आङथुपो
ए,
तेज आङथुपो हो।
तेज आङथुपोको श्रीमती तपाईँसँग विवाह भएको,
हजुर,
अनि तपाईँबाट पनि फेरि अर्कैसँग गएको?
अब गएको भन्नै पर्छ सर, किनभने अब पाँचदेखि काठमाडौँ आएदेखि अब कन्ट्याक्ट दिन्छ, हाम्रो रुममा आउँदैन काठमाडौँमा होइन, हाम्रो रुममा आएको छ, छोरीसँग आएकै छैन, अनि उसको दिदीकोमा पनि बसेको छैन भनेपछि कहाँ चाहिँ हामीले खोज तलास गर्दाखेरि उसको बोयफ्रेन्ड दुबईदेखि छुट्टीमा आएको रहेछ होइन, मिलन राई।
बोयफ्रेन्डको नाम त के भन्दै हुनुहुन्थ्यो?
उहाँ चाहिँ धनकुटाको आएको भने मिलन राई
ए, कहाँको रहेछ ऊ चाहिँ?
धनकुटातिरको भन्ने सुन्नमा आएको छ होइन। अब सबै प्रमाण छ मसँग, त्यो उहाँको ठेगाना चाहिँ थाहा छैन, तर नाम चाहिँ र फोटो मसँग छ।
अँ, अँ, अँ।
तर यो तपाईँसँग चाहिँ विवाहको प्रमाणहरू के के छन् त? विवाह दर्ताहरू?
विवाह दर्ता चाहिँ अब हामीले चाहिँ किनभने यो डिभोर्स पहिला 2055 सालमै जेठा श्रीमानसँग भएको रहेछ।
अँ
त्यो जानकारी चाहिँ उहाँको परिवारलाई भन्न, उहाँको परिवार अथवा मेरो परिवार अहिले उहाँले थाहा नभएको हुँदा अब तत्कालै हामीले विवाह दर्ता गरेको छैन।
उम्, उम्,
प्रमाण भनेको छोरा छ र हामीले लिम्बूहरूको हाम्रो परम्परा के छ भने लगन गाँठो गर्ने ती प्रमाणहरू छ, सिन्दुर हालेको प्रमाण छ।
उम्, अँ अँ ए फोटोहरू छ होला नि त होइन?
छ सर, छ सर।
अँ ठिक छ, ठिक छ। प्रतिमा अहिले पहिले आङथुपो, अहिले थोक्लिन, अब राई हुनेवाला भएको होइन?
थोक्लियाङ, हजुर, प्रतिमा थोक्लियाङ हो खासमा थर चाहिँ, तर आङथुपो चाहिँ आङथुपो छ, प्रतिमा आङथुपो। अब चाहिँ अब राई चाहिँ हुनुपर्छ, किनभने अब जानै पर्छ, किनभने उसले आफ्नो कर्तव्य भुलिसक्यो, उसले गल्ती गरिसकेपछि होइन मलाई न्याय दिनुपर्छ, म आफ्नै तरिकाले होइन स्वतन्त्र पाउने मेरो अधिकार हुन्छ।
अँ ठिक छ, एकैछिन है। दर्शकबिन, उहाँ हुनुहुन्छ हाल सर्बियाबाट हुनुहुन्छ उहाँ पीडित। उहाँको श्रीमतीले बिना सल्लाह चाहिँ आफ्नो बोयफ्रेन्डलाई भेट्नको लागि काठमाडौँ गयो। उसको बोयफ्रेन्डले म विदेश पठाइदिन्छु भन्ने उहाँको आरोप छ। आरोप मात्र होइन, उहाँले प्रमाणै छ भनेर मलाई भनिरहनु भएको छ। र उहाँको श्रीमतीको उहाँ दोस्रो श्रीमान हुँदो रहेछ। पहिलो श्रीमान तेज आङथुपो भन्ने नाम उहाँले भन्नुभएको छ। त्यो कतिको सत्य हो त्यो थाहा छैन। उहाँसँग सायद सम्बन्ध बिग्रियो कि अथवा के भयो उहाँसँग, उहाँकै कुरो भयो। सेकेन्डमा उहाँ हुनुहुन्थ्यो। अहिले तेस्रोमा मिलन राईसँग रहेको सम्बन्ध उहाँले प्रमाणित नै छ भनिराख्नु भएको छ। त्यसैले दर्शकवृन्द, हामी नेपालीहरूको विडम्बना भनौँ, कैयौँ नेपालीहरू परदेशिनु परेको अवस्था छ। परदेशिँदाखेरि विदेशमा परिवार भनेर गएको छ, तर यता परिवार भने यसरी अर्कै केटाहरूसँग, नाठोहरूसँग लागेर चाहिँ घर व्यवहार बिगारिरहेको अवस्था छ। यदि राम्रोसँग गरी खाने हो भने श्रीमानहरूले सायद उनीहरूको लागि धेरै नै गर्छन् होला, तर श्रीमती नै यसरी हिँडिसके पछाडि कसको विश्वास गर्ने? दर्शक, यतिखेर हामीसँग पीडित हुनुहुन्छ, हामी थप जोड्यौँ उहाँको मुखबाट अरू कुराहरू सुनौँ, के के रहेछ वास्तविकता भन्ने कुरा अझ हामी प्रगाढ रूपले, गहिरो रूपले जानेछौँ। हामी सँगै रहनुहोला र हामी हराइरहेको उहाँको श्रीमती प्रतिमा थोक्लियाङ हाल अहिले राई हुनुभयो भनिरहनु भएको छ, उहाँको फोटो पनि राखिदिनेछौँ र उहाँले पेस गरेको प्रमाणहरू जुन छ, उहाँहरूको कन्भर्सेसन, मिलन राई र प्रतिमाको कन्भर्सेसन, उहाँले पैसा पठाइदियो भन्ने कुराहरू पनि छ, हामी त्यो पनि तपाईँहरूलाई लगाइदिनेछौँ। हो कि होइन वास्तविकता भन्ने कुरा तपाईँहरू पनि आफै विचार गर्नुहोला र यस्तो महिलालाई राख्नु, समाजमा राख्नु कतिको उचित हुन्छ अथवा यस्तो महिलालाई कस्तो सजाय दिँदा ठिक होला, तपाईँ पनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला भन्दै फेरि म यहाँ कुरा थप जोडिन्छु। जस्तो सर, तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो मिलन राई र तपाईँको श्रीमतीको सम्बन्ध छ भनेर?
हजुर, यो 2022 अब अङ्ग्रेजी सम्मत भने 2022 सालदेखि मात्र प्रमाण सम्मत, त्योभन्दा अगाडि नै बोलेका रहेछ होइन भन्ने कुराहरू पनि मैले फेसबुक मार्फत मैले थाहा पाएँ।
अँ अँ उहुँ, उम्,
किनभने श्रीमान श्रीमती भइसकेपछि एउटा आइडी चलाएपछि सबै कुरा मैले थाहा पाएँ।
उम्,
थाहा पाउँदै पाउँदै पनि मैले धेरै सम्झाएँ, दुइटाले सम्झाएको, मिलन दाइले पनि दुवैमा फोन गरेर मैले सम्झाएको, यसरी हामी परिवारको पारिवारिक अवस्थामा भएको मान्छे, यसरी हाम्रो घरबाट नबिगारिदिनु, सानो बच्चा छ, त्यो नानीको आँसु नढाल्दिनु, प्लिज आफ्नो ठाउँमा आफ्नो बाटो लाग्नुहोस्, आफ्नो कमाउनुहोस्, आफ्नो भविष्य हेर्नुहोस् होइन, आफ्नो बरु बुवा आमा आफ्नो परिवारले सहयोग गर्नुहोस् भनेर सम्झाउँदा त्यो सम्झाउँदा सम्झाउँदै पनि के अरे मेरो परिवारसँग लागेर भित्रपछि उनीहरू मेसेज गर्दै कुरा गर्दै भनौँ न काठमाडौँसम्म भेट्ने उनीहरूको सफल पनि भयो।
अँ उम्, अँ अँ उम्।
तर उनीहरूले चाहिँ अब हामीले ढाँटिरहेको छ होइन, जस्तो मेरो परिवारले श्रीमतीले ढाँटिरहेको छ, काठमाडौँमा म दिदीकोमा बस्छु, उता साथीको बसेँ, यता बसेँ उता बसेँ गइरहेको छ।
होइन, तपाईँले कहिले सोध्नु भएन यो मिलन राई को हो, के हो, किन कुराकानी गर्छ तपाईँसँग भनेर सोध्नु भएन ऊ तपाईँको श्रीमतीलाई?
श्रीमतीसँग विवादै भयो, पटक पटक विवाद हुँदै आएको र मैले पटक पटक मिलन दाईले पनि ब्लक गर्दै आएको छु होइन, आएको पनि छु र उसको आइडी हेर्दा पनि हुन्छ, मिलन दाई टाइप गर्नुहोस्, 3-4 आइडी छ, मैले नै ब्लक गर्दै आएको। त्यत्रो परिवार हो हामी, बच्चासहित होइन, उहाँको हाम्रो परिवारको फोटो नै मैले पठाइदिएको छु मिलन दाईले, तर उसले विश्वास गरेन, के कारणले गरेन त्यो मलाई थाहा।
अँ, भनेपछि तपाईँले मिलन राईलाई मिलन राईलाई भएभरको सबै प्रमाणहरू पठाउनु भयो, विवाहित हो, मेरो छोराछोरी छ, सबै विवाह गरेको भनेर नि पठाउनु भयो।
त्यो सबै पठाएको छु मैले। हाम्रो जस्तो लिम्बूको परम्परा अनुसार हाम्रो आफ्नो कल्चर छ, त्यो कल्चर अनुसार हामीले सिन्दुर हालेको अनि लगन गरेको फोटोहरू अनि छोरा र मेरो श्रीमती सँगैको परिवारको एउटा फोटोहरू यथेष्ट प्रमाणहरू मैले मिलन राईले दिइसकेको अवस्था हुन्छ।
र पनि त्यो मिलन राई भन्ने मान्छेले पत्याएन, छोड्यो, लगेरै छोड्यो।
छैन, लगेर छोडी लगिराखेको छ। हिजो पनि बेलुका म सँगै थिएँ, त्यो कुराहरू मसँग छ होइन।
भनेपछि अहिले त रमाइलो गर्दै होला नि त काठमाडौँमा होइन तपाईँको श्रीमतीसँग मिलन राईले?
ए मजाले मस्त अहिले त उनीहरूको अब पुरा रङ्गिला भनेर गीत गाउने, हाँस्दै बोल्ने
कि आफन्तकोमा जानुभएको छ तपाईँको श्रीमती? तपाईँले आरोप मात्र लगाएको हो कि त्यो झगडा परेर?
होइन। अब आफन्तले मैले फोन गरिरहेको छु, आफन्त सबैले फोन गरेको छु, आज कहाँ छन् भनेर सोद्धाखेरि साथीको जान्छु बिहा छ
होइन, नभन्नु न भनेको होला नि त, ढाँट्नु भनेको होला, तपाईँलाई तडपाउनु खोजेको होला।
छैन सर, किनभने यो त प्रमाण मसँग अगाडिदेखि पठाउँदै आएको हो नि त, किनभने त्यो केटासँग बोलेको, किनभने मेरो श्रीमतीको आइडी त
हामीलाई नढाँट्नु है, भोलिको दिनमा तपाईँको श्रीमती आउनुभयो, मेरो श्रीमानले लगाएको कुरा सबै मिथ्या हो, मलाई मसँग झगडा गर्थ्यो, मलाई मार्छु भन्थ्यो, यताउता दुनियाँथरीको फेरि आरोप लाउनु थाल्यो भने त तपाईँ फन्दामा पर्नुहुन्छ।
होइन सर, त्यो मसँग प्रमाण बेगर होइन, मसँग यथेष्ट प्रमाण बेगर म यसरी हजुरहरूले जस्तो हजुरको मिडिया होइन तिर म यसरी गुहार्न आउँदिनँ सर, किनभने मेरो उपाय भएन। प्रशासनमा अब के छु भनेखेरि म बाहिर देशमा छु, मलाई सहयोग गर्ने अब दाइ गाउँमा हुनुहुन्छ, गाउँदेखि जिल्ला जानुपर्छ, त्यो अवस्थाले गर्दाखेरि मिडियाबाट चाँडै हुन्छ र मेरो मैले पाएको जति पनि होइन धोका अनि मलाई मैले पाउनु पर्ने जति पनि के अरे यहाँबाट पाउँछु कि भनेर मैले हजुरले सम्पर्क गरेको छ।
हजुर। अब हामी न्याय दिने कुनै निकाय त होइन त, अहिले तपाईँको श्रीमती सम्पर्कविहीन हुनुहुन्छ, सम्पर्कमा ल्याउने कोसिस गराउने हो। अब हाम्रो भिडियो अहिले यतिखेर सबैको हात हातमा पुग्न सक्छ होइन, उहाँहरूले हेर्नुहुन्छ। तपाईँको श्रीमतीको फोटो हामी साइडमा राखिदिनेछौँ, साथै सकिन्छ भने हामी तपाईँको त्यो मिलन राईको पनि फोटो राखिदिनेछौँ। कतै दुईजना सँगै पो छन् कि, दुईजनालाई कतै मान्छेले रङ्गे हात पो भेट्छन् कि एकसाथ पो भेट्छन् कि भन्ने आशासहित हामी तपाईँको श्रीमतीको फोटो, मिलन राईको फोटो अनि उहाँहरूको कन्भर्सेसन, कुराकानी गरेकोहरू, पैसा पठाइदिएकोहरू लगाइदिन्छौँ। किनभने तपाईँले प्रमाण छ भन्नुभयो, हामीलाई पनि यो प्रमाणै हो जस्तो लाग्यो, त्यसैले हामी तपाईँको साथमा छौँ। किनभने कसैलाई पनि अधिकार छैन एउटा श्रीमानले परिवार भनेर विदेशिन्छ, परिवारको लागि विदेशिन्छ, तर श्रीमती चाहिँ यसरी अर्कैसँग गफिने, अर्कैसँग लाग्ने, बिना सल्लाह, बिना चाहिँ अथोरिटी, बिना चाहिँ अथोरिटी, श्रीमानको चाहिँ अनुमति बिना आफै आफै बाटो लाग्ने हो भने त्यो गलत हो।
हजुर, अनि त्यो अनुमति
किनभने यसरी कसैले पनि गर्नु पाइँदैन, कसैको जिन्दगीमाथि खेलबाड गर्नु पाइँदैन। उहाँले आफ्नो क्षणिक अब मोज मस्तीको लागि तपाईँलाई त पीडा दियो नि त होइन, मानसिक पीडा छ नि त तपाईँमाथि त।
हजुर
अब तपाईँको श्रीमती यसरी गइसके पछाडि त पक्कै पनि केही न केही दिमागमा खेलिरहेको होला।
हजुर हजुर एकदम हजुर हजुर दिमागमा चाहिँ पागल
अब काममा मन नलाग्ला, खाना खानु मन नलाग्ला, निन्द्रा नलाग्ला।
न निद्रा छ न शोक छ तिर्खा छ न मेरो कुनै अहिले चाहिँ म एकदम पागल जस्तो भएको छु होइन। र यो प्रमाणहरू कसरी चाहिँ अब यथेष्ट मसँग किन छ भन्छ भने जब चाहिँ अब काठमाडौँमा आउँदाखेरि पार्सल मेरो छोरीको पनि थियो होइन, पार्सल पुऱ्याउनु जाँदा पनि त्यो मिलन राईले नै उसको बोयफ्रेन्डलाई नै त्यो नाठोले लगेर सामान पुऱ्याएको कुरा पनि प्रष्ट भयो। किनभने आज बिहान मैले छोरीलाई त्यो मान्छेको फोटो पठाउँदाखेरि यही मान्छे थियो ड्याडी भनेर भनिसकेको
छोरी चाहिँ कहाँ छ? छोरी, तपाईँको छोरी
काठमाडौँमा छ, कलम।
काठमाडौँमा। त्यो सामान चाहिँ कसले पठाएको?
हजुर, मेरो आमाले पठाउनु, दाइले पठाइदिनु,
दाइले पठाएको सामान कसको हातमा?
मेरै श्रीमतीको हातमा पठाएको।
श्रीमतीको हातमा छोरीलाई पुऱ्याइदिनु भनेर पठाएको। ए कहाँबाट पठाएको?
हजुर हजुर, मेरो पाँचथर फिलिम नगरपालिका 10बाट
अब यहाँ कुरा खोल्यो है तपाईँको, हेर्नु अब के कुरा हो भने तपाईँलाई सल्लाह बिना तपाईँको श्रीमती गएको भनेपछि पार्सल चाहिँ कसरी पुग्यो त?
पार्सल त अब मेरो आमा र दाइले काठमाडौँमा जान्छु भनेर चाहिँ अब बुहारीले भनिसकेपछि त त्यसो भने मेरो नातिनी छन्, नातिनीले पुऱ्याइदिनु भने चाहिँ त्यो उनीहरूभित्र कुरा भयो। तर हामी परिवार श्रीमान श्रीमती बिच कुरा चाहिँ हाम्रोमा त्यो थिएन, किनभने
भनेपछि तपाईँले त थाहा पाउनु भएको रहेछ नि त तपाईँको श्रीमती काठमाडौँ जाँदैछ भनेर।
त्यो त सुन्नमा आयो, तैपनि हाम्रो सल्लाह दिएको आएको हुन्छ, मेरो अनुमति दिएको हिँडेको छ
तपाईँले फोन गर्नु भएन तपाईँको श्रीमतीलाई?
होइन। फोन गरेर पनि यसरी नजानु, यसरी जानु हुँदैन, सानो बच्चाले चाहिँ उसको लालन पोषण गर्नु होइन, राम्रो बोलेको छैन, राम्रो आरती गर्नु जानेको छैन, उसले सिकाउनु पढाउनु पर्छ, घर थामेर बस्नु, इज्जत थामेर बस्नु भन्छ। मैले सम्झाउँदा सम्झाउँदा पनि ऊ आफै बाटो लाग्यो भने उसको आफ्नो आफ्नो मर्जीले बाहिर निस्किएको छ न घरदेखि।
भनेपछि तपाईँले काठमाडौँ नजानु भन्नुभयो। अनि अहिले बच्चा चाहिँ कहाँ छ तपाईँको बच्चा, सानो बच्चा?
हजुर, मेरो बच्चा अहिले दाइ र आमासँग हुन्छ, मेरो आमा।
माथि फिदिममै?
हजुर,
ए भनेपछि त्यो बच्चा छोडेर अहिले तपाईँको श्रीमती काठमाडौँ गइन्।
काठमाडौँ गएर पनि अब नाठोसँग भेटेर
ए हे, कति पठाइदिएको रहेछ तपाईँको त्यो श्रीमतीको नाठोले?
पैसा चाहिँ अब कति पठाएको त्यो चाहिँ हेर्नुपर्छ त्यहाँ होइन। अब उसले पठाएको प्रमाण मसँग छ, त्यो चाहिँ हेर्नुपर्छ, हेरेर त्यहाँ पनि भन्न सक्छु।
यो त्यो प्रमाणमा त नि केटाले मेरो कमाइ नै हुँदैन भन्ने खालको लेखिरहेछ, फेरि पैसा पठाइदिइरहेछ।
कमाइ चाहिँ त्यो त अब मेरो बोलेको 2022 सालभन्दा अगाडिदेखि बोलेको छ, त्यो भएर अब के हिसाबमा पठाइदियो त्यो।
ए त्यो 22 सालभन्दा अगाडि बोलेको कुरा तपाईँले स्क्रिनसट गरेर पठाउनु भयो। यो अहिले हालसालै काठमाडौँ जानुभन्दा अगाडिको चाहिँ कुनै प्रमाण छ कि छैन तपाईँहरूसँग?
हजुर, जानुभन्दा अगाडिको मैले मसँग छ नि, जानुभन्दा अगाडिको छ।
जानुभन्दा अगाडिको पनि छ, म काठमाडौँ आउँदैछु भन्नेहरू?
त्यो काठमाडौँ आउँदैछु भने चाहिँ मसँग छैन, किनभने उसले मेरो श्रीमतीले हामी एउटै आइडी चलाउँथ्यौँ होइन, त्यो आइडी चाहिँ उसले चाहिँ डिएक्टिभ गरेको छ। अब अहिले नयाँ खोलेको छ, नयाँ खोलेकोमा पनि मलाई साथी बनाएको छैन, फ्रेन्ड बनाएको छैन, जुन उसको नाठोले चाहिँ राखेको छ होइन, मलाई राखेको छैन, फ्रेन्डहरू बनाएको छ।
ए भनेपछि तपाईँ र श्रीमतीले एउटै आइडी चलाउँदाखेरि तपाईँले प्रमाणहरू जुटाइहाल्नुभयो, स्क्रिनसटहरू राख्नुभयो।
हजुर हजुर हजुर,
अहिले उहाँले अर्कै खोलेर अर्कै त्यो केटासँग बोल्न थालिसके पछाडि तपाईँसँग प्रमाण छैन।
छैन छैन, एकदम सत्य कुरा।
ए अब के चाहनुहुन्छ त? अब मिडियाबाट अब के चाहनुहुन्छ?
म त यति मात्रै भन्न चाहन्छु सर होइन, किनभने आफ्नो परिवार भनेको जिन्दगीमा सबभन्दा विश्वासिलो भने चाहिँ आफ्नो परिवारमा श्रीमतीमा, श्रीमतीले नै यस्तो खालको कटुता देखाएपछि, यस्तो खालको नाटक देखाएपछि, यस्तो खालको आपराधिक काम अथवा अब जिम्मेवारीभन्दा बाहिर गइसकेपछि यस्तो व्यक्ति यो समाजमा रहनु पनि राम्रो होइन। सकभर यो केटालाई जुन केटासँग ऊ साथमा बसिरहेको छ त्यही केटाले चाहिँ जिम्मा दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
अब एकचोटि सल्लाह गर्नु नि त तपाईँहरू राम्रोसँग, अब गइहालिस् अब नआइज भनेर भन्नुहुन्छ कि अथवा फर्की भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म चाहिँ यो मिडियामा आउनु कारण त्यही छ, किनभने यो सामाजिक सञ्जालमा सबैले थाहा होस् कि आइन्दा यस्तो खालको परदेशी व्यक्तिहरूको चाहिँ अथवा श्रीमान अथवा श्रीमती जो कसैको पनि घरमा रहेको व्यक्तिहरू यसरी घटना यस्तो खालको परिस्थितिमा यस्तो अवस्थामा नहोस् भनेर चाहिँ शिक्षा पनि अरूले पाओस् भनेर मिडिया मार्फत म के भन्छु भने सबैले शिक्षा मिलोस् भन्न चाहन्छु म।
सबैले देखोस् बुझोस् भन्न चाहनुहुन्छ?
हजुर हजुर,
ठिक छ, हामी तपाईँको कुरा सामाजिक सञ्जालमा लाउँछौँ, तपाईँको श्रीमतीको फोटो पनि सामाजिक सञ्जालमा लाउँछौँ, अनुमति छ होइन?
अनुमति छ। र अर्को मैले चाहिँ आरोप गरेको व्यक्तिको पनि फोटो दुइटैको हाल्दा हुन्छ सर।
ठिक छ, हामीले तपाईँको कुराकानी राख्यौँ। पक्कै पनि हामी अब हाम्रो भिडियोमा तपाईँको श्रीमती आरोपित व्यक्ति मिलन राईको भिडियोहरू, फोटोहरू, उहाँको कन्भर्सेसनहरू हामी लगाइदिनेछौँ। यदि दर्शकबिनहरूले नजिकै कतै देख्नुभयो भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, किनभने उहाँको श्रीमान यतिखेर विदेशमा हुनुहुन्छ, परिवारको लागि हुनुहुन्छ, तर श्रीमती भने यता अर्कै नाटोसँग घुमिरहेको छ भन्ने खालको श्रीमानको आरोप छ। वास्तविकता के हो? उहाँको श्रीमती प्रतिमा थोक्लियाङ हामीसँग सम्पर्कमा आए पछाडि नै सबै कुरा थाहा हुन्छ। यदि आउनु भएन भने केही छैन, हामीलाई कतैबाट खबर आयो भने हामी रङ्गे हात पनि भेटाउनेछौँ भन्दै अहिलेको लागि म बिक लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।